र अब आगामी मौद्रिक नीतिको तयारी हामीले गरि नै सकेका छौँ लगभग लगभग। हामी अहिले के पर्खिरहेछौँ त भन्दा सरकार परिवर्तन भइसकेपछि पहिले अध्यादेश मात्र मार्फत आएको बजेटमा केही रिभिजिट हुने र बजेटको साइज, बजेटको प्राथमिकता, ग्रोथको प्रक्षेपण आदि इत्यादि कुरा फरक हुँदाखेरि हाम्रा मोनिटरी एग्रिगेटहरू डेफिनेटली फरक पर्ने, साइज फरक पर्दा प्राइभेट सेक्टर क्रेडिट के अरे के कति हुने, त्यसै गरी हाम्रो मनी सप्लाईको लेभल कति राख्नुपर्ने, यी कुराहरू प्रत्यक्ष रूपमा गाँसिएको विषय भएकोले हामी केही समय पर्खिरहेको अवस्था छ। र हाम्रो तयारी चाहिँ अहिलेसम्म हेर्दाखेरि हामीसँग केही चुनौती कायम छन्। कोभिड चाहिँ पहिलो लहर हामीले फेस गऱ्यौँ, पछाडि दोस्रो लहर पनि हामीले फेस गरिरहेछौँ र हल्ला यहाँ अब तेस्रो लहरको पनि छ। दोस्रो लहरले पनि धेरै उद्यमी व्यवसायीहरूलाई असर पारेको छ। ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ उद्यमी व्यवसायलाई असर पर्ने साथ ब्याङ्क वित्तीय संस्थालाई पनि पर्ने भयो, समग्र वित्तीय सिस्टमलाई पनि पर्ने भयो। त्यो चुनौतीबाट हामीले चाहिँ जुन पुनरुत्थान सोचिरहेको हो त्यो पुनरुत्थान, त्यो रिकभरी चाहिँ इमिडिएट हुने जस्तो हामी देख्दैनौँ। गत सालको रिकभर हाम्रो पोलिसीको उद्देश्य के थियो भने लास्ट इयर चाहिँ कसरी हुन्छ बिजनेसलाई टिकाउने, बचाउने, अनि यो सालबाट कमसेकम हामी रिकभरी गर्दै गर्दै स्टेबिलिटीको बाटोमा अथवा हाम्रा रिल्याक्सेसनका सबैजसो मेजरहरूलाई क्रमशः एक्जिट हुँदै हामी अगाडि लैजान सक्छौँ भन्ने हाम्रो सोचाइ थियो, जुन कुरो इन्टरनेसनल लेभलमा अरू सेन्ट्रल ब्याङ्कहरूले पनि अहिले गरिरहेका छन्। हामी इमिडिएट एक्जिटमा, हाम्रो रिल्याक्सेसनको एक्जिटमा जान सक्ने स्थितिमा अहिले सरसर्ती हेर्दा देखिँदैन। त्यो एउटा चुनौती हामीसँग छ। सधैँभरि रिल्याक्सेसनै दिने, सुविधै मात्रै दिने भन्ने सेन्ट्रल ब्याङ्कले हुँदैन। सेन्ट्रल ब्याङ्कको आफ्नो कोर म्यान्डेटभित्र बसेर मोनिटरी म्यानेजमेन्ट गर्नुपर्ने, फाइनेन्सियल स्टेबिलिटी कायम गर्नुपर्ने विषय हामीसँग छ। र अहिलेलाई चाहिँ अझै पनि हामी के देखिरहेछौँ त भन्दा जुन खालको वातावरण छ, यो कोभिडको असर छ, यसलाई नै एड्रेस गर्ने गरी हामीले प्राथमिकतामा राख्नुपर्ने हाम्रो चुनौती छ।
40% पुर्याउने कि त्यसलाई अझै झारेर तल लिएर आउने। राष्ट्रिय
हाम्रो रिजर्भलाई चाहिँ मेन्टेन गराउनमा र
1300 जति व्यापार घाटा छ।
लाई चाहिँ ब्यालेन्स गराउनमा कथम कदाचित
केमा हामी गर्दाखेरि आयात।
दिने हामी देखिरहेछौँ। र आयात जुन किसिमले सर्च भइरहेछ त्यसमा पनि कोभिडको बिचमा पनि यो लेभलको आयात भइराख्दाखेरि नर्मल सर्कमस्टान्सेसमा यो आयातले चाहिँ हामीलाई अलिक धान्नै नसक्ने स्थिति पो बनाउने हो कि भन्ने कुरो हामीले देखिरहेछौँ, जसको चाहिँ एउटै सोल्युसन ट्याक्कै त केही छैन। अब हामी विभिन्न अरू अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि इन्गेज भइरहेको अवस्थामा र हाम्रो चाहिँ कल्चर, हाम्रो चाहिँ उपभोगको प्रवृत्ति, यी सबै कुराले गभर्न गरिरहेछ यसमा। र अहिलेसम्म धेरै हदसम्म धानेको विप्रेसनले नै छ, रेमिट्यान्सले नै छ हाम्रो रिजर्भलाई चाहिँ मेन्टेन गराउनमा र यो एक्सटर्नल सेक्टरलाई चाहिँ ब्यालेन्स गराउनमा। कथम कदाचित विप्रेसनमा प्रेसर भयो यदि भनेदेखि हामीलाई इमिडिएटली हामीले अरू वैकल्पिक चाहिँ इकोनोमीको ड्राइभरहरू, खास गरी टुरिज्म, कृषिलाई चाहिँ ठोस रणनीतिका साथ अघि नबढाउँदाखेरि भोलि हामीलाई एक्सटर्नल सेक्टरमा पनि चुनौती छ। भला आउने वर्षैलाई चाहिँ हामीले त्यस्तो थ्रेट फिल गरेका छैनौँ, किनकि हामीसँग झन्डै 14 खर्ब प्लसको नेपाली रुपियाँमा हामीसँग अहिले रिजर्भ छ, थ्रेट फिल गरेका छैनौँ। तर लङ्गर टर्मलाई चाहिँ हामीले यो पनि सोच्नुपर्ने विषय छ। त्यसै गरी अति प्रभावित क्षेत्रहरू जुन छन्, खास गरी पर्यटन, एभिएसन, सार्वजनिक यातायात, मनोरञ्जन, यस्ता क्षेत्रहरूमा को चाहिँ यिनको रिकभरी चाहिँ अझै चुनौतीपूर्ण छ। हामीले केही सुविधा दिए पनि टिक्ने मात्रै विषय हुन्छ, फुल रिकभरी तुरुन्तै हुने हामी अवस्था देख्दैनौँ। यिनै कुरालाई यो अन्तर्राष्ट्रिय परिदृश्य, हाम्रो अहिलेको अवस्थालाई ख्याल गर्दै हामीले आगामी मौद्रिक नीति टेन्टेटिभ तयार गरिसकेका छौँ। त्यसमा चाहिँ केही एडजस्टमेन्ट बजेट अथवा चाहिँ आउने स्ट्याटस पेपरको कार्यदिशा के हुन्छ तिनले गभर्न गर्ला, तिनलाई टेकाउँला। हामीले सरसर्ती हेर्दा हाम्रो प्राथमिकतामा महामारी प्रभावित क्षेत्र र व्यवसायलाई सहुलियत दिने जुन काम गरियो गत साल, त्यसलाई निरन्तरता दिँदै जान जरुरी छ देखिन्छ। सँगसँगै राखेका थियौँ। यसको उपलब्धि हेर्दाखेरि चाहिँ
हुन्छ कि हुँदैन। र तेस्रो कुरो मेरो मसँग
पनि पर्ने भयो, समग्र वित्तीय सिस्टमलाई पनि पर्ने भयो। त्यो चुनौती
र फाइनली यो जुन यो टेन्डर प्रक्रिया।
हामीले देखेका छौँ। त्यसै गरी यो व्यापार घाटा जुन किसिमबाट बढिरहेछ र शोधनान्तरमा जस्तो खालको चाप परिरहेछ, त्यसलाई न्यूनीकरण गर्नलाई पनि हामीले समग्रमा यो विलासिता र अनावश्यक वस्तुहरूको आयातमा केही न केही कुनै मेजरहरू अपनाउनु पर्ने र आयात प्रतिस्थापनमा जोड दिनुपर्ने विषय छ। यो अलिकति बृहत् विषय छ। यो कुनै एउटा एजेन्सीबाट भन्दा पनि हामीले समग्रमा चाहिँ यो विषयमा छलफल गर्नुपर्ने छ। त्यसै गरी हामी आगामी वर्ष वित्तीय क्षेत्रको विकास राष्ट्रिय रणनीति बनाउँदैछौँ। दोस्रो रणनीति हुनेछ यो। अनि राष्ट्र ब्याङ्कको पनि तेस्रो रणनीति पुरा भइसकेको छ। हामी चौथो रणनीति तयार गर्दैछौँ।